नमस्कार, welcome to Saraswat पाठशाला। शिक्षक सेवा आयोग शिक्षक लाइसेन्स मावि तथा आवि, माध्यमिक विद्यालय तथा आधार विद्यालय। यो शिक्षक सेवा आयोगको लाइसेन्सको लागि एकदमै उपयोगी भिडियो छ। त्यसै गरी यो बढुवाको लागि पनि केही मात्रामा यसले सहयोग गर्न सक्छ। आज हामी एकाइ 6 मा छौँ, गुणस्तरीय शिक्षा। एक, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 का सूचक कतिवटा रहेका छन्? यसको सही उत्तर हो 94वटा। अर्को के छ भने बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार यो बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 हो। बिचमा यो आँखालाई देखेर भन्ने आएछ, यो चाहिँ होइन। प्रारूप 2067 अनुसार प्रति विद्यार्थी न्यूनतम कति क्षेत्रफल भएको कक्षा कोठा हुनुपर्ने व्यवस्था छ? यो चाहिँ बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप अनुसार है, 0.75 वर्गमिटर। 3 नम्बर छ, युनिसेफले शिक्षाको गुणस्तरको लागि तय गरेको आयाम दिएको मध्ये कुन चाहिँ होइन? यो युनिसेफले शिक्षा गुणस्तरको लागि आयामहरू तय गरेको छ, त्यो मध्ये यहाँ दिएको छ ब्राकेटमा, त्यो मध्ये एउटा चाहिँ होइन है त। गुणस्तरीय विद्यार्थी, गुणस्तरीय शिक्षक, गुणस्तरीय विषयवस्तु, गुणस्तरीय प्रक्रिया। सही उत्तर चाहिँ भयो गुणस्तरीय विषयवस्तु। अनि त्यस्तै गरेर युनेस्को 1996 अनुसार गुणस्तरीय शिक्षाका चार खम्बाहरूमध्ये जान्नको लागि सिकाइ एउटा भयो, गर्नको लागि सिकाइ अर्को भयो, हुनको लागि सिकाइ एउटा भयो, तिनवटा खम्बा भयो भने चौथो खम्बा कुन हो? तिनवटा खम्बा त यहाँ दियो, जान्नको लागि सिकाइ लर्निङ टु नो, गर्नका लागि सिकाइ लर्निङ टु do, हुनका लागि सिकाइ लर्निङ टु बी, अर्को कुन हो? सँगै बाँच्नको लागि सिकाइ, चौथो खम्बा चाहिँ लर्निङ टु लिभ टुगेदर। 5, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार गुणस्तरीय शिक्षाका लागि शिक्षाको क्षेत्रमा विकास गर्न सेवा प्रवेशपछि केही समय एकजना अनुभवी र दक्ष शिक्षकको नजिक बसेर सिक्ने अवसर दिन डट डट शिक्षकको प्रयोग गरिन्छ। जस्तो तपाईँ शिक्षक सेवामा प्रवेश गर्नुभयो स्थायी शिक्षकमा भने राष्ट्रिय शिक्षा नीति 2076 के भनेको छ भने तपाईँलाई एउटा चाहिँ सँगै बसेर काम गर्ने, तपाईँले सिक्नको लागि सहायता पाउनको लागि एकजना शिक्षक तोक्ने, अनुभवी शिक्षक तोक्ने भनेको छ। त्यो शिक्षकलाई के भनिन्छ? सही उत्तर मेन्टर। मेन्टर। 6, गुणस्तरीय शिक्षाको मापदण्ड अनुसार विद्यार्थी हाजिरी कति प्रतिशत कम्तीमा पुग्नुपर्छ? यो गुणस्तरीय शिक्षाको मापदण्ड अनुसार है, यो चाहिँ 80%। 7, गुणस्तरीय शिक्षाको मापदण्ड अनुसार कक्षा 3 को लागि कम्तीमा कति किताब सहितको पुस्तकालय वा बुक कर्नर हुनुपर्छ? सही उत्तर हो 500। 8, नेपालमा शैक्षिक गुणस्तर कायम गर्नको लागि निम्न मध्ये है, यो निम्न अनि यहाँ ज्ञा आएछ, ज्ञा चाहिँ होइन, निम्न मध्ये कसको भूमिका प्रमुख रहन्छ? शिक्षक, विद्यार्थी, विवेश, सिएसङ। यिनीहरू सबैको भूमिका छ गुणस्तर कायम गर्नको लागि, तर अलि बढी भूमिका चाहिँ कसको रहन्छ? प्रमुख भूमिका चाहिँ शिक्षक। सही उत्तर शिक्षक। 9, विद्यालयमा गुणस्तरीय शिक्षाका समग्र मापदण्ड सूचकभित्र नपर्ने प्रक्रियागत आधार तलको मध्ये कुन हो? विद्यालयमा गुणस्तरीय शिक्षाका समग्र मापदण्ड सूचकभित्र नपर्ने प्रक्रियागत आधार तलको मध्ये कुन हो? लगानीमा गुणस्तरीयता, प्रतिफलमा गुणस्तरीयता, प्रक्रियामा गुणस्तरीयता, कक्षा कोठामा गुणस्तरीयता। यो आधारमा चाहिँ तिनवटा आधार छ। यो कक्षा कोठामा गुणस्तरीयता चाहिँ त्यसको आधार होइन, लगानी, प्रक्रिया र प्रतिफलमा गुणस्तरीयता हो। त्यसैले सही उत्तर चाहिँ कक्षा कोठामा गुणस्तरीयता भयो, कुन पर्दैन भन्दा। 10, कुनै पनि वस्तु वा सेवाले उपभोक्ताको आवश्यकता पुरा गर्ने क्षमता वा गुणको अवस्था नै डट हो। कुनै पनि वस्तु वा सेवाले उपभोक्ताको आवश्यकता पुरा गर्ने क्षमता वा गुणको अवस्था नै के हो त? गुणस्तर हो। 11, शैक्षिक गुणस्तर कायम गर्न विद्यार्थीको लागि पौष्टिक खाना उपलब्ध गराउने जिम्मेवारी कसको हो? सही उत्तर अभिभावकको।
अनि 12, नासाको प्रतिवेदन अनुसार कुन प्रदेशमा तुलनात्मक रूपमा नेपाली विषय कमजोर रहेको छ? सही उत्तर हो मधेस प्रदेश। 13, शैक्षिक गुणस्तरका लागि प्रत्येक डट डट वर्षमा पाठ्यक्रम र पाठ्य सामग्री अद्यावधिक गरिने प्रावधान छ। प्रत्येक कति कति वर्षमा? एक एक वर्षमा। 14, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार विद्यालय शिक्षाको गुणस्तर सुधारका लागि जम्मा कतिवटा नीति र कतिवटा कार्यक्रम राखिएका छन्? राष्ट्रिय शिक्षा नीति 2076 अनुसार जम्मा 7वटा नीति, 55वटा कार्यक्रम राखिएका छन्। 15, राष्ट्रिय शिक्षा नीतिको गुणस्तर सम्बन्धी नीति, सूचना तथा सञ्चार सम्बन्धी नीतिमा कतिवटा कार्यक्रम रहेका छन्? गुणस्तर सम्बन्धी नीति, सूचना तथा सञ्चार सम्बन्धी नीतिमा कति कार्यक्रम छन्? 8वटा। सही उत्तर 8वटा। 16, प्रत्येक कति कति वर्षमा उच्च शिक्षा प्रदायक सबै शिक्षण संस्था तथा निकायहरूले गुणस्तर परीक्षण गर्नुपर्ने व्यवस्था रहेको छ। हालको व्यवस्था उच्च शिक्षा प्रदायक निकायहरूले पनि तपाईँको गुणस्तर परीक्षण गर्नुपर्छ। प्रत्येक कति वर्षमा? 5 वर्षमा, 5-5 वर्षमा। 17, नेपालमा आर्थिक वर्ष 2068-69 पहिलोपटक विद्यालयहरूको कार्य सम्पादन परीक्षण गरिएको थियो भने परीक्षण गरिएको विद्यालयको सङ्ख्या कति थियो? कार्य सम्पादन मूल्याङ्कन हैन, कार्य सम्पादन जुन परीक्षण गरिएको थियो 68-69 फर्स्ट टाइम कतिवटा स्कुललाई गरिएको थियो? 30वटा। 18, विद्यालय कार्य सम्पादन परीक्षणको मुख्य क्षेत्र मध्ये कुन चाहिँ होइन? यहाँ दिएको छ त्यो मध्ये कुन चाहिँ होइन है त। क्षेत्र तीनवटा क्षेत्र हो, चारवटा क्षेत्र दिएको छ। लगानी, प्रक्रिया, उपलब्धि, सक्षमता। कुन होइन? सक्षमता होइन। 19, भौतिक संरचना, शिक्षक र समुदायको सहभागिता विद्यालय सम्पादन परीक्षणको कुन आधार अन्तर्गत पर्छ? भौतिक संरचना, शिक्षक, समुदायको सहभागिता, यो चाहिँ यो तीनवटा आधार छ के अरे होइन। क्षेत्र, लगानी, प्रक्रिया र उपलब्धि मध्ये कुन मध्ये पर्छ? सही उत्तर हो लगानी। 20, नासाको प्रतिवेदन अनुसार कक्षा 5 मा पढ्ने कुन उमेर समूहको विद्यार्थीको सिकाइ उपलब्धि सबैभन्दा राम्रो पाइयो? कक्षा 5 मा पढ्ने कुन चाहिँ उमेरको बच्चाको राम्रो उपलब्धि पाइयो त? औसतमा 11 वर्षको। 21, कक्षा 8 को परीक्षा सञ्चालन व्यवस्थापन र परीक्षण कसले गर्ने व्यवस्था छ? स्थानीय तह। 22, गुणस्तरीय शिक्षाको मापदण्ड अनुसार कक्षा कोठाको उचाइ कति फिट हुनुपर्ने व्यवस्था रहेको छ? 9 फिट। अब 23, एक विद्यार्थी एक बिरुवा एक विद्यालय एक बगैँचा विद्यालय शिक्षाको गुणस्तर सुधारको कुन चाहिँ नीतिमा उल्लेखित कार्यक्रम हो? धेरै नीतिमध्ये कुन चाहिँ नीतिमा हो त यो? एक विद्यार्थी एक बिरुवा एक विद्यालय एक बगैँचा। सही उत्तर हो विद्यालय भवन एवं पूर्वाधार विपद जोखिम मुक्त बनाउने नीति, यो नीति अन्तर्गत हो। 24, विद्यार्थीको शैक्षिक गुणस्तर अभिवृद्धिको लागि तलका मध्ये कसको भूमिका रहन्छ? शिक्षकको भूमिका, अभिभावकको भूमिका, विद्यार्थीको आफ्नै भूमिका र सबैको भूमिका। सही उत्तर हो माथिका सबै। तिनटैको रहँदो रहेछ, शिक्षकको, अभिभावकको, विद्यार्थीको। नासा प्रतिवेदन अनुसार सामुदायिक विद्यालयका कति प्रतिशत शिक्षकले गृह कार्य नदिने पाइएको छ? नासा प्रतिवेदनले दिएको प्रतिवेदन अनुसार सामुदायिक विद्यालयका शिक्षकले, केही शिक्षकले गृह कार्य नदिने पाइयो। कति पर्सेन्ट होला विद्यालयमा गृह कार्य नदिने सामुदायिक विद्यालयको शिक्षक? 7%। सही उत्तर 7%। 26, नासाले कति कति कक्षामा गुणस्तर परीक्षण गरेको थियो? सही उत्तर हो कक्षा 3, कक्षा 5, कक्षा 8 र कक्षा 10। नासाले कक्षा 3 मा कुन कुन विषयमा गुणस्तर परीक्षण गरेको थियो? सही उत्तर हो नेपाली र गणित। कक्षा 3 मा चाहिँ नेपाली र गणितमा गरेको थियो। अर्को 28मा के छ भने गुणस्तरीय शिक्षाका लागि शिक्षकलाई कस्तो व्यक्तिको रूपमा विकास गर्न प्रस्ताव गरिएको छ? गुणस्तरीय शिक्षाका लागि शिक्षकलाई कस्तो व्यक्तिका रूपमा विकास गर्न प्रस्ताव गरिएको छ? अब सूचना प्रवाहकर्ता, विद्यार्थीसँग सहकार्य गरेर सिक्ने, सिकाइ संस्कृतिको खुल्ला वातावरण सिर्जनाकर्ता, माथिका सबै। सही उत्तर हो माथिका सबै।
माथिका सबै। अब यहाँ के भन्न खोजेको भने एउटा शिक्षकलाई कस्तो बनाउने, कस्तो रूपमा लिने भन्ने कुरामा चाहिँ गुणस्तरीय शिक्षाको लागि शिक्षकको भूमिका कस्तो हुने भनेर गरेको प्रस्तावमा सूचना प्रवाहकर्ताको रूपमा विद्यार्थीसँग सहकार्य गरी सिक्ने, सिकाइ संस्कृतिको खुला वातावरण सिर्जनाकर्ता, यो सबै कुरालाई राखिएको छ। अब अर्को छ, गुणस्तरीय शिक्षाका लागि कस्तो प्रकारको शिक्षण सिकाइ क्रियाकलापमा जोड दिइन्छ? गुणस्तरीय शिक्षणका लागि कस्तो प्रकारको शिक्षण सिकाइ क्रियाकलापमा जोड दिनु पर्दछ? खोजमुखी, अन्तर्क्रियात्मक, प्रवर्धनात्मक, माथिका सबै, यो तिनटै रहेछ। सही उत्तर चाहिँ माथिको सबै। खोजमुखी पनि हुनु पर्यो, अन्तर्क्रियात्मक पनि हुनु पर्यो, प्रवर्धनात्मक पनि हुनु पर्यो। 30, गुणस्तरीय शिक्षाका लागि विद्यालयका न्यूनतम सक्षमताका कतिवटा सूचक तयार गरिएका छन्? गुणस्तरीय शिक्षाको लागि है फेरि यो चाहिँ न्यूनतम सक्षमताका सूचकहरू कति छन्? 25वटा छन्। 31, गुणस्तरीय शिक्षाका लागि निर्धारित 25वटा न्यूनतम सक्षमताका अवस्थाको सूचकमध्ये कतिवटालाई प्राथमिकता प्राप्त न्यूनतम सक्षमता मानिएको छ? 25वटा मध्ये पनि प्राथमिकता प्राप्त न्यूनतम सक्षमता चाहिँ कतिवटा छन् त? 5वटा छन्। 32, युनिसेफले शिक्षाको गुणस्तर निर्धारण गर्न कतिवटा आयाम प्रस्तुत गरेको छ? 6वटा। 6वटा आयाम प्रस्तुत गरेको छ। युनिसेफले शिक्षाको गुणस्तर निर्धारण गर्नमा लिएका आधारमा गुणस्तरीय विद्यार्थी, गुणस्तरीय वातावरण, गुणस्तरीय विषयवस्तु, गुणस्तरीय प्रक्रिया, गुणस्तरीय प्रतिफल, यहाँ 6वटा भनेको होइन, कतिवटा भयो? गुणस्तरीय विद्यार्थी एउटा, वातावरण दुईवटा, विषयवस्तु तिनवटा, प्रक्रिया 4वटा, प्रतिफल 5वटा। अब छुटेको आधार कुन हो? गुणस्तरीयता र उत्तरदायित्व। छुटेको चाहिँ यो हो, गुणस्तरीयता र उत्तरदायित्व। 34, वर्तमान शिक्षाका नीतिगत दस्तावेजले आधारभूत शिक्षाको लागि कुन कुरामा जोड दिएको छ? आधारभूत शिक्षा चाहिँ अनिवार्य र निःशुल्क हुनुपर्छ भनेर जोड दिएको छ। 35, शिक्षा ऐन 2028 को 8औं संशोधन 2073ले शिक्षाको गुणस्तर कायम गर्ने सम्बन्धमा शिक्षक अभिभावक सङ्घ गठन गर्ने व्यवस्था कसको कार्यक्षेत्रमा उल्लेख गरेको छ? कसले हो शिक्षक अभिभावक सङ्घ गठन गर्ने? शिक्षाको गुणस्तर कायम गर्नको लागि हो गठन गर्ने हो, कसले गठन गर्ने? यसको दायित्व कसको? संयुक्त र विद्यालय व्यवस्थापन समितिको। 36, मोर्गन एन्ड मुर्गाट्राइट 1997ले शिक्षाको गुणस्तर निर्धारणका लागि उल्लेख गरेका चारवटा तत्त्वमध्ये उत्पादनमा आधारित तत्त्व, प्रतिफलमा आधारित तत्त्व र ग्राहकमा आधारित तत्त्व तिनवटा हुन् भने चौथो तत्त्व कुन हो? मूल्यमा आधारित तत्त्व। फेरि अब यहाँ हामी भन्नुहोस् है, उत्पादनमा, प्रतिफलमा, ग्राहकमा तिनवटा भयो, चौथो चाहिँ मूल्यमा। 37, दिगो विकासका लक्ष्यमा गुणस्तरीय शिक्षा सम्बन्धी लक्ष्य नम्बर कतिमा गुणस्तरीय र जीवनोपयोगी शिक्षाका बारेमा उल्लेख गरिएको छ? दिगो विकासका जुन लक्ष्यहरू छन् त्यसको लक्ष्य नम्बर कतिमा गुणस्तरीय र जीवनोपयोगी शिक्षाको बारेमा उल्लेख गरिएको छ? सही उत्तर लक्ष्य नम्बर 4मा। 38, शैक्षिक गुणस्तर सुधार नीति 2075ले नवनियुक्त शिक्षकलाई कम्तीमा कति दिन सघन सेवा प्रवेश तालिम उपलब्ध गराउने भनेको छ? सेवा प्रवेश तालिम कम्तीमा 15 दिन गराउने भनेको छ शैक्षिक गुणस्तर सुधार नीति 2075ले। 39, शैक्षिक गुणस्तर सुधार नीति 2075ले शिक्षकको प्रोत्साहन एवं उत्प्रेरणाको लागि प्रत्येक पालिकाले प्रत्येक वर्ष के घोषणा गर्ने र यस्ता शिक्षकलाई नगद प्रोत्साहन समेत गर्ने भनेको छ? शैक्षिक गुणस्तर सुधार नीति 2075ले शिक्षकको प्रोत्साहन एवं उत्प्रेरणाको लागि प्रत्येक वर्ष पालिकाले प्रत्येक वर्ष एउटा टिचरलाई घोषणा गरिन्छ र नगद प्रोत्साहन दिइन्छ। के हो त घोषणा गर्ने? Title teacher of the year, वर्ष शिक्षक। 39, गुणस्तरीय शिक्षाको मापदण्ड अनुसार पानी र साबुन सहितको छात्र र छात्राको लागि छुट्टा छुट्टै शौचालय र प्रत्येक कति विद्यार्थी सङ्ख्याको लागि कम्तीमा एक शौचालय हुनुपर्नेछ? 450 छात्र छात्राको छुट्टा छुट्टै र 450 विद्यार्थी बराबर एक। 40, विद्यालय कार्य सम्पादन परीक्षण अन्तर्गत परीक्षणका मुख्य 3 क्षेत्रहरू के के हुन्? विद्यालय कार्य सम्पादन परीक्षण अन्तर्गत एउटा लगानी, अर्को प्रक्रिया, अर्को उपलब्धि, यो तिनवटा हो। 41, विद्यालय कार्य सम्पादन परीक्षण अन्तर्गत परीक्षणका लगानी क्षेत्र अन्तर्गत कतिवटा उपक्षेत्र, कतिवटा सूचक, कति पूर्णाङ्क, वास्तविक भार कति पर्सेन्ट रहेको छ? लगानी अन्तर्गत है। तीन उपक्षेत्र 27 सूचक, 41 पूर्णाङ्क, वास्तविक भार 25%। अब लगानी क्षेत्र अन्तर्गत तीन उपक्षेत्रहरू के के हुन्? एउटा भौतिक संरचना, अर्को शिक्षक, अर्को समुदायको सहभागिता र लगानी। 43 प्रक्रिया क्षेत्र अन्तर्गत कति उपक्षेत्र, कति सूचक, कति पूर्णाङ्क, वास्तविक भार कति पर्सेन्ट रहेको छ? 5 उपक्षेत्र, 46 सूचक, पूर्णाङ्क 138, वास्तविक भार 30%। उपलब्धि क्षेत्र अन्तर्गत कति उपक्षेत्र, अब यो अघिको प्रक्रिया भयो, अहिलेको उपलब्धि। उपलब्धि क्षेत्र अन्तर्गत कति उपक्षेत्र, कति सूचक, कति पूर्णाङ्क र वास्तविक भार कति पर्सेन्ट रहेको छ? 4 उपक्षेत्र, 15 सूचक, 45 पूर्णाङ्क, वास्तविक भार 40%। यसरी लगानीको छुट्टै छ, प्रक्रियाको छुट्टै छ, उपलब्धिको छुट्टै छ है, याद गर्नु पर्यो तपाईँहरूले। 45 विद्यालय कार्य सम्पादन परीक्षणमा तीनवटै क्षेत्र गरी जम्मा कति उपक्षेत्र, कति सूचक, कति पूर्णाङ्क, वास्तविक भार कति पर्सेन्ट रहेको छ? माथिको तिनवटा जोडिदियो भने आइहाल्छ। 12 उपक्षेत्र, 88 सूचक, 264 पूर्णाङ्क, वास्तविक भार 100%। 46 राष्ट्रिय रूपमा प्रतिनिधित्व हुने गरी नमुना छनौटद्वारा विद्यार्थीको विषयगत सिकाइ उपलब्धि परीक्षण गरी सो उपलब्धि परीक्षणका प्राप्तिलाई अन्य तत्त्वहरूसँगको सम्बन्ध हेरी राम्रा पक्ष, कमजोर पक्ष, अवसर र चुनौती पहिचान गर्ने व्यवस्थित अनुसन्धानात्मक प्रयास नै के हो? डट डट हो। यो प्रयास हो, सही उत्तर हो विद्यार्थी उपलब्धि राष्ट्रिय परीक्षण, National Assessment of Student Achievement, जसलाई हामी छोटकरीमा NASA NASA भन्छौँ। यो नासा फेरि हाम्रो वैज्ञानिकहरूको संस्था नासा होइन कि हाम्रो सिकाइ उपलब्धिसँग सम्बन्धित NASA, National Assessment of Student Achievement, नेपालीमा विद्यार्थी उपलब्धि राष्ट्रिय परीक्षण। 47 विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्ने कामको लागि स्थापित संस्थाको नाम के हो? यो कहिले स्थापना भएको हो? अब गुणस्तर परीक्षण गर्ने संस्थाको नाम हो शैक्षिक गुणस्तर परीक्षण केन्द्र। यो विक्रम सम्वत 2066मा स्थापित भएको हो। 48 गुणस्तरीय र सान्दर्भिक शिक्षाको मुख्य समस्या के हो? गुणस्तरीय र सान्दर्भिक शिक्षाको मुख्य समस्या के हो? यहाँ समस्याहरू राखेको छ ब्राकेटमा, त्योमध्ये मुख्य चाहिँ कुन हो? गुणस्तरको राष्ट्रिय मानव तथा मानक है, यो मानव होइन मानक, राष्ट्रिय मानक, मानव होइन है, मानक तथा मापदण्ड विकास नहुनु एउटा, दोस्रो गुणस्तर परीक्षण गर्ने कार्यको थालनी नहुनु, तेस्रो विद्यालय शिक्षा परिभाषित नहुनु, चौथो एकीकृत कानुनी व्यवस्था नहुनु। सही उत्तर हो गुणस्तरको राष्ट्रिय मानक, क है यो चाहिँ क, मानक तथा मापदण्ड विकास नहुनु। 49 राष्ट्रिय विद्यार्थी उपलब्धि परीक्षण प्रतिवेदन 2070ले दैनिक कति घन्टासम्म घरायसी काम गर्दा विद्यार्थीको सेवा उपलब्धिमा अन्तर नआउने उल्लेख गरेको छ। काम गर्दा विद्यार्थीको पढाइ घट्छ भन्ने छ, तर दैनिक कति घन्टा काम गर्यो भने चाहिँ घरायसी काम गर्दा पनि पढाइको स्तर घट्दैन भनेर उल्लेख गरेको छ। दैनिक 2 घन्टाभन्दा कम, बढीमा 2 घन्टा, दैनिक 2 घन्टाभन्दा कम घरायसी काम गर्दा घट्दैन भनेको छ। 50 विद्यालय शिक्षामा शैक्षिक गुणस्तर अभिवृद्धिका लागि सरकारी स्तरबाट शिक्षा नीति, ऐन, नियम, निर्देशिका आदिका माध्यमबाट भएको सुधारका प्रयासलाई कस्तो सुधार भनिन्छ? यसलाई हामी विभिन्न सुधारमध्ये यो प्रकारको सुधारलाई हामी के भन्छौँ? नीतिगत सुधार। Okay, thank you. Saroj sir Pathshala YouTube channel हेर्दै गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर पनि गर्नुहोला, सल्लाह सुझाव भए कमेन्टमा लेख्नुहोला, अन्य साथीहरूको लागि सेयर गरिदिनु होला। हस्त, धन्यवाद, thank you.